नमस्कार सम्पूर्णमा अनि हार्दिक स्वागत छ। म कडिनी साइला केएस। म चाहिँ यहाँनिर अहिले मेवा बारीमा आएको छु। कम्पनीको साइडमा यहाँ मेवाले कति धेरै फल दिएको छ। सानो बोटमा पनि यत्रो यत्रो दाना, अनि यता पनि रहेछ। आहा, ल धन्यवाद। अनि मेवालाई धेरै धेरै बधाई तथा शुभकामना, किनभने यत्रो त दाना फल लाग्न सफल हुनुभएकोमा। हेर्नुहोस् है गाईचहरू कस्तो फलेको छ हाम्रो मेवाले। ल आम्मामा, यता एक बोरा फलेछ, यहाँ त एक बोरा। अनि यहाँ नि फल्नु भएको रहेछ। यी पाक्नु थाल्नु भएछ एउटा त। ल यस्तो छ पुरै मेवाबारी, खोर्सानी बारी देख्नुभयो। मेवा त एक एक बोरा हो एउटै रुखमा। यहाँनिर पनि फुल्दैछ, योहरू फल्नु बाँकी छ। उही ल कस्तो दामी। यो मलेसियाको मान्छेले यसको फेदको डाँख्ला कुखुराको मासु पकाउँदा नि हाल्छ, खानामा पनि हाल्छ, हालेर खान्छ यहाँको मान्छेहरूले। यो चाहिँ यो नेपालमा चाहिँ हामी पिरेको घाँस भन्छौँ, गाई बाख्रालाई काटेर दिन्छौँ भिर कान्लातिर। यहाँको मान्छेले तर यो भात र तरकारीमा लगाएर खान्छ। कि यो अर्कै खालको हो कि हुन त गन्ध त त्यस्तै आउँछ है, बास्ना चाहिँ सुन्दा त। यता पनि त्यस्तै छ मेवा दुईटा धेरै मजाले फलेको छ, पल्लोपट्टि ठुल्ठुलो लामो। ठ्याक्कै 2 महिनापछि म घरबाट आएको आज 3 दिन भयो। अनि यहाँ हेरेको मेवा फलेको छ पुरै। पहिला सानो सानो बिरुवा थियो, अहिले त मेवा आइसक्यो फल्न थालेछ। त्यही भएर भिडियो बनाउनु मन लाग्यो कि 2 महिनापछि आउँदा चाहिँ कस्तो चाहिँ भइगयो त भन्ने लागेर भिडियो बनाएको हो, भिडियो गरेको है। ल छोटो भिडियो एकदमै यो अर्ग्यानिक हो। यो फलफुल सबै औषधि कुनै पनि विषादीहरू प्रयोग भएको हुँदैन। सिङ्गापुर बोसोहरू लानुहुन्छ अनि अलिअलि हामी खान्छौँ, यस्तै हो कम्पनी। फुलहरू यस्तो भइहाल्यो, बुढो भएछ फुल पनि, अब के गर्नु। ल है गाईचहरू यता पनि, ल है साथीहरू, ल यता पनि आँप भन्नु आएछ। मेवा फल्न सुरु गरेछ। यता त फल्दैन क्या र, त्यहाँ कसले फलेछ, यहाँ त फलेर नि अस्ति नै खाइसक्यो मान्छेले धेरै, अहिले पनि छ। त दामी भइसकेछ। 2 महिनापछि है, ल नेपाल गएर 2 महिनापछि म आउँदा चाहिँ पुरै मेवाले फलिसकेछ। अस्ति चाहिँ यो भर्खर सानो सानै थियो। अनि यहाँनिरको मैले पहिला पनि भिडियो बनाएको हो। यस्तै फुलहरू पनि छ हाम्रो यो सानो गार्डन हो। यो चाहिँ हामी आफैले रोपेर बनाएको। यो ठाउँको पहिला पनि भिडियो बनाएको थिएँ मैले। किम्बु भइगयो, कागती, लेमन। अनि म अब तपाईँहरूलाई के देखाउँदैछु भने म नि हाम्रो आँपको रुखमा छ, आँप पनि फलिरहेछ अहिले पनि। म घर गएपछि चाहिँ पुरै पाकेर लटरमै भएको थियो अरे आँप पनि भन्दै थियो यहाँ उनीहरूले। ल यहाँ कटहर फलेर फेरि यसरी कटहर यो चाहिँ कटार भयो, पाक्नु थालिसकेको छ, यो पाक्न लागेछ। कटहर खाने होइन? ओइ माथि छैन, यहाँ मात्र माथि एउटा दुईवटा रहेछ। माथि तरकारी खाने खालको भेट्नु पाए त हुन्थ्यो नि त। तरकारी खाने खालको हो यो चाहिँ, ठिक्कको भएछ तरकारी खानुलाई। माथि छैन, माथि यस्तो छ। तल्लो घरमा तरकारी बोडी यहाँ छ नि मेवा। यहाँ चाहिँ यहाँ कुन खालको मेवा छ यो? लेमन। ल यहाँ झन् लामो लामो खालको फल दिनुभएछ मेवाले। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद तथा शुभकामना छ। मेवालाई शुभकामना दिनुपर्छ नि त, फल लाग्न सफल हुनुभएछ। त्यही भएर ठ्याक्कै म 2 महिनापछि घरबाट आउँदाखेरि आएपछि फेरि भिडियो बनाउनु मन लाग्यो मलाई। यस्तो फल दिएको छ। अनि यो लामो खालको चाहिँ खासै मिठो नहुँदो रहेछ हिजो खाएका थियौँ अलिअलि। माथि माथि टुप्पामा फल्ने साह्रै मिठो हुने। यो साग छ यहाँ, सब्जी पनि छ नि त हल्का। यसमा टुप्पा टुप्पामा मात्रै मेवा। ओहो कत्रो फलेछ यहाँ त, पाकिरहेको छ एउटा सानो सानो। यहाँ एउटा पाकेको छ, तर यो चाहिँ राम्रो तरिकाले पाकेको होइन होला। ल हेर्नु त गाइजहरू, मेवा खानुपर्छ, भिटामिन पाइन्छ भन्छन् त्यस्तै। यो रुख के को हो थाहा भएन, यो बिरुवा लिएर रोपेको थियो कम्पनीको मान्छेले, फुल्नु थालेछ यो पनि। यस्तो छ, कस्तो दामी दामी छ त। ल आँपले पनि यता फलिरहेको छ यसरी, राम्रो देखिरहेको छैन क्यामेरामा टल्केर। टन्नै छ आँपको चिचिला, अहिले पनि कोही त पाक्दै पनि छ। 2 महिनापछि आउँदा मेरो माछा कत्रो भयो त। पहिला पनि माछा थियो हाम्रो। ए माछा ठुल्ठुलो भइसकेको छ, तर भित्र चाहिँ ओ ल हेर्नुहोस् है माछाहरू पनि ठुल्ठुलो भइसकेको छ। सानो फिस गार्डन बनाएको छ कम्पनीले। अब यसलाई म दाना खुवाउने छु अनि मात्रै हामी नास्ता गर्नेछौँ। खेल्दैछ माछाभित्र, कति राम्रो छ। अब म उसलाई दाना लिएर आउँछु, भित्र दाना। नमस्ते नमस्ते सबैजनालाई है। अहिले मात्रै मैले फेस देखाएँ कि क्या हो, एउटा फेस देखाउनु पर्छ भिडियोमा भन्ने लाग्छ। ड्युटीमा जोइन भइसकेको छु म चाहिँ, अनि आज छुट्टीको दिन पनि हो, त्यो भएर कम्पनी विचार गर्नुपर्ने हुन्छ। मैले माछाको चारो दाना लिएर नि आइसकेँ। अब यसलाई थोरै यहाँ हाल्छु, कति भयो त पुग्छ। अब हेर्नु होला यहाँ माछा कति आउँछ है माथि। दाना ल आऊ माछा, आऊ माथि, आऊ आऊ आऊ, ओ आऊ आऊ आऊ। डरायो कि क्या हो म देखेर। खाऊ खाऊ खाऊ, भुँडी भराउ, पेट भराउ, आऊ आऊ। माछा देख्नुभयो भने फेरि हाम्रो एकजना सर हुनुहुन्छ साथी, बुद्ध राई भन्ने, हाम्रो साथी हुनुहुन्छ वैटीको, उहाँलाई चाहिँ फेरि यस्तो माछा देख्नु भएपछि एलर्जी भएर आइहाल्ने रहेछ। अब यो भिडियो हेरेर पनि उहाँलाई निन्द्रै नलाग्ने हो कि जस्तो लाग्दैछ मलाई। है गाइजहरू, ल पानी टल्किदियो नि। अस्ति 3-4वटा चाहिँ मरेछ माछा म घर गएपछि, जुन ठुलो ठुलो चाहिँ भन्दै थियो कम्पनीको मान्छेहरूले, के भयो 2-3टा कि 4वटै मऱ्यो अरे। अनि यो अर्को थपेको रहेछ फेरि अहिले, अलिक सानोहरू यो थपेको, मरेर माछा त खत्तम भइहालेछ। मेरो साथी अनि यो छ, अब मेरो साथी अर्को पनि छ एकजना, तपाईँहरूलाई देखाउँछु लास्टमा अब है त्यो चाहिँ। ल 2 महिना आउँदा मेरो साथी काले पनि जस्तोको तस्तै बसिरहनु भएको छ होइन त। न्यु भोक लाग्यो, आमै भोक लागिसक्यो। एक भारी छ यो त, कति भारी उचाल्नु सकिन्न। हट्ट ल उसलाई पनि दाना दिनुपर्छ अब। आऊ आऊ यहाँ आऊ, यहाँ हो, त्यहाँ बस्नु ल एकछिन ल। यो चाहिँ हाम्रो साथी, माथि बसौँ न, माथि खानेकुरा खाने होइन। आऊ यहाँ छ खानेकुरा तिम्रो चाहिँ, यहाँ त्यसको पनि छ यहाँ दाना। यो कम्पनीको मान्छेले ल्याइदिन्छ, कहिले काहीँ मार्केट गयो भने हामी ल्याइदिएर यस्तो राम्रो चाहिँ खानुहुन्छ। ल खान्छ, खा भाइ खा। यो चाहिँ मेरो काले साथी, काले भाइ, खाऊ ल। ल कहाँ माथि बसेर खाएको त हौ, दाना माथि नै। ल ल खाने अनि बस्ने ल, सुती सुती झन् मोटाउनु, मोटै भएछ झन्। त्यो छ। ल मेरो ड्युटी अब यस्तै छ है। ल धन्यवाद सबैजनालाई, भिडियो यस्तै भयो आजको, हल्का टाइम पास ड्युटीमा गाह्रो छ हौ, दिन काट्नु गाह्रो छ, के गर्नु त। सरकारी काम कहिले जाला घाम भने जस्तो भनिदिँदै बस्नुपर्छ दिनभरि। आँपको रुख माथि छ, आँप पनि म देखाउँछु, तर आँप अहिले खासै ठुल्ठुलो छैन, ठाउँ ठाउँमा चाहिँ पाक्नु लागेको छ, चिचिला छ सबै प्रायः अहिले मसिनो। अस्ति एकलट चाहिँ पाकेर सबै झरेछ म घर गएपछि। अहिले फेरि हुँदैछ अमिलो खानुको लागि त ठिक ठिकै, अब अलिक दिनमा हुन्छ पाक्छ पनि। आँप चाहिँ अहिले भर्खर यस्तो सानो सानो फल्दै रहेछ, देख्नु सक्नुहुन्छ। र छ रहनु त टन्नै।